नमस्कार, म तोया। स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सीएमसी नेपालको प्राविधिक सहयोग र सीबीएम नेपालको आर्थिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यसै रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रममा हामी मानसिक स्वास्थ्य समस्याको उपचार तपाईँ हाम्रै ठाउँमा उपलब्ध छ र त्यहाँ गए हामीलाई धेरै कुरामा सहज हुने रहेछ भन्ने विषयमा छलफल गर्छौँ। त्यस्तै आफ्नै ठाउँमा भएका स्वास्थ्य संस्थाहरूले कसरी चाहिँ नि सहज ढङ्गले उपचार दिइरहेका छन् भन्ने कुरा पनि सुन्छौँ। अनि सँगसँगै आफ्नै गाउँठाउँमा बसेर मानसिक स्वास्थ्यको उपचार गराएर सफल जीवन बिताइरहनुभएका व्यक्तित्वहरूको कथा पनि सुन्नेछौँ। यसै सिलसिलामा केही समय अघि साथी मिलन र साथी सृजना चाहिँ सुर्खेत र दैलेख जिल्लाका विभिन्न गाउँहरूमा पुग्नु भएको थियो। साथी मिलन र साथी सृजना सुर्खेत र दैलेख जिल्लामा पुगेर आउनुभयो अनि म चाहिँ यो कार्यक्रममा उहाँहरूसँग तपाईँहरूले के के देख्नुभयो, के के भेट्नुभयो भनेर छलफल गर्ने गर्छु। आज चाहिँ मैले साथीहरूसँग अलिक फरक प्रसङ्गमा कुराकानी गर्न चाहेँ। मिलनजी, सृजनाजी जसले भने पनि हुन्छ। अब यो कोभिडको समयमा पनि स्थानीय निकायले, स्थानीय स्वास्थ्य संस्थाहरूले चाहिँ सेवा प्रदान गरिराखेको भन्नुभयो। सेवा प्रदान गर्ने जो स्वास्थ्य संस्थाका कार्यरत व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू पनि त कोभिडको चपेटामा आउनुभयो होला होइन? त्यो त्रास चाहिँ नि उहाँहरू पनि एक हिसाबले उहाँहरू पनि चिन्ता, त्रास, भय होइन, निन्द्रा नलाग्ने त्यस्ता समस्याहरूबाट त जुझ्नुभयो होला उहाँहरू पनि। त्यसमा चाहिँ उहाँहरूले कसरी कोप गर्नुभएछ, कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्दै आफूलाई चाहिँ त्यसबाट जोगाउँदै भन्नुहोस् अथवा त्यसको उपचार गर्दै फेरि पनि सेवाग्राहीहरूलाई सेवा दिइराख्नु भएको रहेछ, कसले भनिदिने मलाई?
म यसको बारेमा चाहिँ म सुनाउँछु त्यहाँ चाहिँ। म आज चाहिँ दैलेख जिल्लाको नारायण नगरपालिकाका केही स्वास्थ्यकर्मी र वडा नम्बर 1 का वडा सचिवको कुरा म तपाईँलाई सुनाउँछु। म उहाँहरूको कुरा चाहिँ किन पनि सुनाउँछु भन्दाखेरि अघि तपाईँले भन्नुभयो जसरी नै कोभिडको त्यो आपतकालीन समयमा जुन आफ्नो ज्यानको परवाह नगरी जुन आम सर्वसाधारणलाई सेवा प्रवाह गर्नुभएको छ त्यसको सम्मानस्वरूप पनि म उहाँहरूसँगको कुरा सुनाउँदैछु। अनि अर्को कुरा चाहिँ उहाँहरूले त्यो कोभिडको समयमा उहाँहरू तिनैजनालाई म जसको कुरा सुनाउँदैछु उहाँहरूलाई आफै पनि कोभिड पोजिटिभ हुनुभयो होइन।
हजुर हजुर,
आफू पोजिटिभ भइरहँदाखेरि डर चिन्ता चाहिँ कसरी व्यवस्थापन गर्नुभएछ अनि त्यो व्यवस्थापन गर्दै कसरी सेवा प्रवाह गर्नुभएछ, उहाँहरूले केही रचनात्मक उपायहरू पनि अपनाउनु भएको छ होइन। के के रचनात्मक उपायहरू उहाँहरूले अपनाउनु भएछ भन्ने कुरा चाहिँ आजको कुराकानीमा म सुनाउँदैछु।
हस् हस्, सुनाउन त्यो कुराकानी।
यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रममा, म स्वागत गर्छु। नमस्ते।
नमस्ते, धन्यवाद।
हजुर, परिचय नै गरौँ होला, कता यताबाट म कुराकानी गर्छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दिपा शर्मा, म जनस्वास्थ्य निरीक्षक। मेरो कार्यालय भनेको चाहिँ नारायण स्वास्थ्य चौकी दैलेख पर्छ।
नमस्ते, म लालबहादुर खड्का, नारायण नगरपालिका स्वास्थ्य शाखामा काम गर्छु र यो विशेष गरी कोभिडमा व्यवस्थापकको रूपले यहाँ काम गरिरहेको छु।
नमस्ते, म गोपाल कुमार श्रेष्ठ, नारायण नगरपालिका वडा नम्बर 1 को वडा सचिव।
आज कुराकानी गर्नको लागि दुईजना स्वास्थ्यकर्मी हुनुहुन्छ अनि एकजना वडा सचिव हुनुहुन्छ। विशेष गरेर स्वास्थ्यकर्मीले कोरोनाको बेलामा जुन आफ्नो ज्यानको जोखिम मोलेर पनि आम सर्वसाधारणलाई सेवा दिनुभएको छ, त्यसको लागि सुरुमा त यहाँहरूलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यही रेडियोबाट।
आभारी छौँ।
म सुरुमा स्वास्थ्यकर्मीबाट नै अलिकति बढी कुरा गर्न चाहन्छु। त्यस्तो रेड जोनको अवस्थामा पनि त अब यहाँहरू पनि त मान्छे हो होइन, स्वास्थ्यकर्मी हो, डर हुन्थ्यो होला, चिन्ता हुन्थ्यो होला, आफ्नो परिवार हुन्थे, उनीहरूको चिन्ता लाग्थ्यो, आफ्नै चिन्ता लाग्थ्यो। स्वास्थ्यकर्मी भइरहँदाखेरि कसरी यहाँहरूले सेवा प्रवाह गर्नुभयो, म व्यक्तिगत कुरा जान्न चाहन्छु। म यता म्यामसँग सोध्न चाहेँ।
डर चाहिँ कस्तो लाग्थ्यो भने मलाई लागे त केही हुन्थेन, तर घरमा हुन्थ्यो नि त। घरमा गएको बेला चाहिँ फ्यामिलीलाई भइहाल्छ कि भनेर चाहिँ म अलिकति सजग चाहिँ हुन्थेँ। तर आफूलाई लागे पनि लाग्ने बित्तिकै सबैको डेथ हुन्छ भन्ने त मलाई लागेन र लागे पनि केही छैन भनेर म चाहिँ डर मानेन त्यति बेलामा चाहिँ। मैले एकैपटक दुई दुईवटा आइसोलेसन पनि हेर्थेँ त्यति बेलामा।
एकचोटिमा दुईवटा आइसोलेसन सेन्टर,
एउटै मैले एउटै ड्युटीमा पनि एकैपटकको ड्युरेसन मैले दुईवटा चाहिँ
अलिअलि भएको डर पनि त्यो कर्तव्यले जितिदियो है।
कर्तव्यले जित्यो। र मैले डर लागे पनि मलाई डर लाग्यो भनेर पनि अरूसँग व्यक्त गरिनँ। सक्नुहुन्छ भने एक्सर्साइज गर्नुहोस्, अब मेडिटेसनहरू गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई धेरै काउन्सिलिङ गर्थेँ मैले। म चाहिँ डराएन र उहाँलाई पनि डराउन चाहिँ दिएन।
म यता सरसँग चाहेँ, डर त थियो होला नि सर आफूलाई पनि,
डर त सबैलाई आफ्नो ज्यानको हुन्छ, किन नहुनु, मलाई पनि डर त थियो, किन नहुने। अब
त्यो डरलाई के कुराले चाहिँ जित्दो रहेछ जसले गर्दाखेरि चाहिँ त्यो काम गर्नको लागि होइन मैले सेवा दिनुपर्छ, बरु मेरो ज्यान जेसुकै होस् त्यो मतलब भएन, डराइराखेको मान्छे, आत्तिराखेको मान्छेलाई मैले सेवा दिनुपर्छ
भन्ने कुरालाई प्रेरणा दिँदो रहेछ र त्यस्तो के कुराले फरक पार्दो रहेछ?
डर त अवश्य सबैलाई हुन्छ। अब त्यति हुँदा हुँदा पनि हामीलाई जुन अलिक आत्मविश्वास केही पनि हुँदैन भन्ने त्यो मनोभावना साथ गरियो र लक्षण र अहिले फेरि लक्षण र चिन्हको आधारमा औषधि गर्ने भनेको त्यो अनुसार गरियो भने समस्या खास हुँदैन। र यो बिचमा फेरि हामीलाई एउटा सहज के भएको छ भने हामीले अब यो जुन सिएमसी नेपालको ऊ छ नि टिम, त्यसमा सिबिएम यो मनोसामाजिक परामर्श कार्यकर्ताहरू प्लस अब हाम्रो साइकोलोजिस्टहरू पनि आउनुभयो। अनि यो एउटा टिपिओ नेपाल भन्ने संस्था थियो, उहाँहरूको पनि काउन्सिलर आउनुभयो। उहाँहरूले पनि हामीलाई केही कुराहरू त्यो पिरियडमा अलिकति केही सिक्ने अवसर पायौँ। क्वारेन्टाइनमा उहाँले सल्लाह गर्नुभयो। त्यसले गर्दा नि खास गरेर हामीले तनावलाई व्यवस्थापन गऱ्यौँ र मनोबललाई उच्च राख्यौँ भने यो रोगलाई सहज रूपमा जित्न सकिँदो रहेछ र त्यसको साथै पौष्टिक खानेकुरा पनि जोड दियौँ भने सहज रूपमा जित्दो रहेछ भन्ने कुरा महसुस भयो सर।
अब म यता सरसँग कुराकानी गर्न चाहन्छु। जस्तै तपाईँ वडा सचिव हुनुहुन्छ होइन, मान्छे डराइराखेको, चिन्ता भइराखेको अवस्थामा त्यो चिन्तालाई कम गर्नको लागि स्वास्थ्यकर्मीहरूसँग समन्वय गर्दै यहाँले के के गर्नुभयो सर, मलाई सुनाइदिनुहोस् न।
यहाँ पानी नआउँदाखेरि त्यो यो ऊ चाहिँ बोकेर लग्यौँ के त्यो मिनरल वाटर लगेर हामीहरूले त्यहाँ झगडा परेको अवस्थामा थियो, त्यतिखेर पानी पाएनौँ भन्ने थियो। अनि टोयलेटको क्वारेन्टाइनमा टोयलेटलाई समेत सुविधा नभए बेला हामीहरूले बजारबाट खरिद गरेर आफैले बोकेर लगेर पानी राति 11 बजी दिँदाखेरि उहाँहरूले त्यो बोतलले हिर्काउनु भयो, त्यतिखेर हामीहरूलाई हिर्काउनु भयो।
त्यहाँ क्वारेन्टाइनमा तपाईँहरूलाई
तर पछि उहाँहरूलाई हामीहरूले सम्झायौँ बुझायौँ, भोलि मिडियाबाजी भयो, सारा धेरै भइसकेपछि उहाँहरू घर पनि जानुभयो। यो आइसकेपछि पछि उहाँहरूले बुझ्नुभयो, उहाँहरू जतिखेर त्यहाँ भित्र हुनुहुन्थ्यो त्यो उहाँहरूले बुझ्नु भएको थिएन। जब उहाँहरू बाहिर निस्किनु भयो अनि हरेक ठाउँमा उहाँहरूले कि जताकतै यो भयावह स्थिति भएको बेलामा अब जस्तै हामी कर्मचारी, स्वास्थ्यकर्मी, अनि पछि उहाँहरू खटेको देख्दाखेरि अरू त कोही बाहिर निस्केको छैन नि, अनि सुरक्षाकर्मीहरू खटेको देख्दाखेरि ओहो हामीले गल्ती गरेछौँ, त्यतिखेर हामीहरूले भुल गरेछौँ, हामी 100 जना थियौँ तर तपाईँहरूले 100 जनालाई 2-4 जनाले गर्नुभएको कार्य एकदम सराहनीय रहेछ। अहिले यत्रो महामारी छ, सबै अहिले हामी बाहिर निस्किएर पनि केही गरौँ भन्नेपछि गर्न सकेका छैनौँ, तर तपाईँहरूले गर्नुभयो भन्नुभयो क्या। त्यो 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 सुन्दा त साह्रै गौरव लाग्छ, किनभने हामीहरूले राष्ट्रसेवक भएको नाताले त्यहाँ चाहिँ हामीलाई बाध्यता पनि थियो गर्नलाई, अब अरू जनतालाई त भएन। अब त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राखेर उहाँहरूले गरेको सेवाप्रति त अहिले पनि सल्युट गर्नुपर्छ। जिल्ला स्वास्थ्य कार्यालय दैलेखमा पहिला त्यो केस पनि देखेको र हामी पनि पोजिटिभ भएर त्यो ठाउँमा बस्दाखेरिको उहाँहरूको त्यो कार्य गर्ने शैली थियो, एकदम उच्च मनोबलले गर्नुभएको थियो। उहाँहरूलाई त एकदम विशेष धन्यवाद दिनुपर्छ।
अब यसरी तपाईँहरूले त्यो तरिकाले सेवा दिइरहँदाखेरि जो मान्छेलाई सेवा दिनुहुन्थ्यो त्यो मान्छेमा डराइराखेको, आत्तिराखेको अवस्थामा त्यो डरलाई, चिन्तालाई कम गर्नको लागि तपाईँले के गर्नुभयो?
त्यति बेलामा चाहिँ अब उहाँहरूलाई चाहिँ अरू पनि अप्सनहरू छ। तपाईँले चाहिँ त्यही कुरा नसोचिकन आफूलाई मनपर्ने पुस्तकहरू पढेर हुन्छ कि मेडिटेसनहरू गरेर हुन्छ कि भनेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँलाई जे मनपर्छ यो 14 दिन चाहिँ करेन्ट आइसोलेसनमा बस्दाखेरि भनेको तपाईँको एकदमै सम्झिन मेमोरेबल टाइम बनाउनुहोस्, एउटा किताब पढेर पढ्नुहोला अथवा किताब पढेर तपाईँले अथवा के आफूलाई मन लागेको कुराहरू लेख्नुहोला। त्यसरी चाहिँ आफूलाई बिजी राख्नुभयो भनेपछि तपाईँको माइन्डमा चाहिँ नकारात्मक सोचहरू आउँदैन, तपाईँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ यसरी भन्थ्यौँ। अनि त्यही पनि अझै तपाईँहरूलाई के त्यसो गर्दाखेरि पनि भएन भनेपछि चाहिँ फेरि हामीलाई सम्पर्क गर्नुभयो भने हामी हजुरलाई चाहिँ अर्को आफ्नै अब यो मेडिकलतिरबाट ट्रिटमेन्ट गरौँला भनेर पनि काउन्सिलिङ गर्थ्यौँ।
अनि तपाईँले भनेको जस्तै गर्नुहुन्थ्यो उहाँहरूले?
गर्नुहुन्थ्यो प्रायः। अब त्यस्तो कुनै कुनै केसहरू मात्र होला त्यस्तो औषधिहरू खानेलाई, नत्र त प्रायः गर्नुभयो, उहाँहरूलाई त्यति समस्या भएन।
त्यसो हुँदाखेरि उहाँहरूको डर कम हुँदो रहेछ कि रहेन रहेछ?
अलिकति चाहिँ कम हुन्थ्यो उहाँहरू, सोचे पनि तर किताब हेरे पनि, किताब चाहिँ हेर्ने भए पनि माइन्डमा चाहिँ कुराहरू आइराख्ने, तर उहाँहरूले चाहिँ फुल्ली डाइभर्ट चाहिँ हुनु भएन। अनि तर किताब चाहिँ हेर्ने अनि बानीहरू बसाल्ने मैले ट्राई चाहिँ गरेँ, पहिला पहिला गाह्रो भयो, अहिले चाहिँ बानी पऱ्यो, अहिले त धेरै त्यस्तो सोच चाहिँ आउँदैन भनेर भन्नुहुन्थ्यो।
यस डर चाहिँ कम भयो होइन?
अलि कम भएको थियो।
सरले के गर्नुभयो त्यो बेलामा उहाँहरूमा भएको डर चिन्तालाई कम गर्नको लागि?
त्यतिखेर के थियो भने अब उहाँहरू यदि हामीले अब स्वाब कलेक्ट गर्थ्यौँ जुन एरियामा भयो त्यो एरियाबाट स्वाब कलेक्ट गरेर यदि पोजिटिभ आउनुभयो भने उहाँहरूको नम्बर हामीसँग हुन्थ्यो। नम्बर भएपछि उहाँहरूले हामीले फोन गरेर तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर सर्वप्रथम बुझ्थ्यौँ। यदि लक्षणहरू केही छ भने लक्षणको आधारमा खानुपर्ने औषधिहरूको पनि हामी यो यो खानुपर्छ भनेर त्यो कुरा सल्लाह दिन्थ्यौँ। र अर्को कुरा तपाईँले आत्तिनु भने यदि घरमा नेटको एसेस छ भने आफ्नो त्यो न्युजहरू पत्रपत्रिकाहरू पढ्ने त्यो भयो। अर्को कुरा उहाँहरूलाई खानेकुरामा अब तातो झोलहरू, तातो अलिक पोसिलो खानेकुराहरू खानमा हामीले सल्लाह दिन्थ्यौँ र त्यसको साथै उहाँहरूलाई अब अलिकति मनोरञ्जन अथवा योगाको लागि योगा गर्ने, अनि त्यसपछि लिएर क्वारेन्टाइनमा हाम्रो यो मानसिक रोग के अरे सिएमसीबाट खट्ने हाम्रो सीताजी, अनि आयुर्वेदमा हुनुहुन्थ्यो हाम्रो आयुर्वेद कर्मी दुई तिनजना साथीहरू, अनि हाम्रो स्वास्थ्य कर्मी साथीहरू त्यहाँ गएर योगाहरू पनि सिकाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो योगा यसरी गर्नु? अनि मैले त अघि सुन्दै थिएँ, जसलाई गाह्रो परेको छ त्यो गाह्रो परेको मान्छेलाई चाहिँ औषधिको पोको पारेर पुर्याइदिइहाल्नुहुन्थ्यो अरे।
हो, त्यो पनि हो, किनभने लक्षणसहित भएकोलाई अब यो औषधि खानुपर्छ भनेर हामीले 8-10 वटा औषधिको त्यो लिस्ट बनाएको थियौँ र कसरी खानुपर्छ भनेर एउटा स्लिप पनि त्यहाँ राखिदिन्थ्यौँ र औषधि पनि चाहिएमा यसरी खानुहोस् भनेर त्यो निर्देशिका पनि त्यसैमा हुन्थ्यो र त्यो अनुसारको हामीले औषधि हामी नजिक भयो भने आफै जाने, नभए अन्य स्वास्थ्य कर्मी अथवा टिचरहरू अथवा महिला स्वयंसेविका प्लस हाम्रो मानसिक यो सिएमसी नेपालका कार्यकर्ताहरू हुन्थ्यो, उहाँहरू मार्फत घर घरमा पठाउँथ्यौँ। त्यो अनुसार उहाँले औषधिहरू लिने अनि त्यसपछि आफूलाई जस अब परेको समस्या अनुसार लक्षण अनुसारको औषधि खाने गर्नुहुन्थ्यो।
त्यसरी औषधि पुर्याइदिँदाखेरि फोन गर्दाखेरि जुन किसिमको उहाँहरूमा डर हुन्थ्यो, मन आत्तिरहेको हुन्थ्यो, त्यो तपाईँहरूले गरेको व्यवहारले चाहिँ डर कतिको कम भएको यहाँले महसुस गर्नुभयो अथवा त्यसपछि उहाँहरूले तपाईँलाई के भन्नुहुन्थ्यो सर?
डर त निश्चय नै कम भयो होला, किनभने अब उहाँहरूको विश्वास हामीप्रति बढ्यो, त्यो कारणले गर्दा उहाँहरूले ल यसले त ल ठिक हुँदो रहेछ भनेर विश्वास पनि बढ्यो र उहाँहरूको त्यो आत्तिने बनाइ पनि त्यसै पनि अटोमेटिक घट्यो होला भन्ने लाग्छ। पछि पनि सन्चो भएर आइसकेपछि अहिले पनि भन्नुहुन्छ ल तपाईँहरूको यो पठाएको विद्यालय नर्सहरू, त्यसपछि यो सिपिएसडब्लुहरू, यो तपाईँको यो काउन्सिलरहरू हाम्रो घर घरमा जानुभयो, हामीलाई सहयोग गर्नुभयो, तपाईँले फोन गर्नुभयो, हामी आभारी छौँ एकदम भनेर अहिले पनि उहाँहरू प्रशंसा गर्नुहुन्छ, स्वास्थ्य कर्मीको अन्य कार्यकर्ताहरू गर्नुहुन्छ।
त्यसरी प्रशंसा गर्दा कतिको खुसी मिल्दो रहेछ सर?
धेरै खुसी लाग्छ, किनभने अब सरकारले पनि ल अग्रपङ्क्तिमा स्वास्थ्य कर्मीहरू खटिनु भएको छ, तपाईँहरूलाई खोप लाउनुहोस् भनेको छ, अनि के अरे एक्स्ट्रा 50% भत्ता खाऊ भनेको, तर हुन त हामीले पाएको छैनौँ। तैपनि सरकारले प्रायोरिटीमा राखेको हुनाले एउटा त्यो मान्छेको मन बुझाउनलाई कम्ती दरमा एकदम हामीलाई आदर गरेको छ, सम्मान गरेको छ, अग्रपङ्क्तिमा खटिएको छ भनेर हामीलाई एकदम खुसी छौँ।
जस्तो त्यो भत्ताभन्दा पनि बढी खुसी त त्यो आम सर्वसाधारणले त्यसरी दिएको प्रतिक्रियाले पो हुन्छ कि क्या सर?
एकदम पैसा भन्ने कुरा पनि सबै ठुलो रहन्छ, सबभन्दा कुरा भन्ने कुरा आफ्नो ज्यान रहेछ। भनौँ न मानवीय नाताले स्वास्थ्य कर्मीलाई एकदम उच्च सम्मान दिए जस्तो लाग्छ हामीलाई। यो पेसामा आएकोमा जो गौरवै लाग्छ, डर लागे पनि हो, के गर्ने।
त्यसरी काम गर्दै गर्दाखेरि तिनैजना कोभिडबाट पोजिटिभ हुनुभयो होइन त?
हजुर। त्यसपछि ती बाहिर निस्किएका पहिला हामीहरूले ती गरेका मान्छेले उहाँले लालबा सरले भने जस्तै यति चाहिँ फोन गर्नुभयो कि यति सामाजिक सञ्जालबाट के भएको छ, कस्तो भएको छ, हामीहरूले त त्यस्तो गऱ्यौँ, तपाईँहरू हामी हाम्रो सेवा गर्दा गर्दै तपाईँहरू पोजिटिभ हुनुभयो, केही समस्या छ भने भन्नुहोस्, यता त्यता भन्नुभयो नि। त्यतिखेर चाहिँ हामीले गरेको कामको फल चाहिँ त्यतिखेर त्यो त्यहाँभित्र बस्दाखेरि थाहा पायौँ कि हामीले केही गरेका रहेछौँ है, केही गरेको भएर त अब यो त्रवडावासीहरूले हामीलाई सम्झिने मौका पाए। अब त्यो तपाईँलाई स्वास्थ्य लाभको कामना भन्ने यति धेरैले लेखे, यति धेरैले लेखे, के भइरहेछ भन्ने एकदम त्रासको उमा पनि फोन गरेर सोध्नुभयो कि त्यतिखेर हामीले केही गरेका रहेछौँ जस्तो लाग्यो कि। त्यही भन्नु
त्यो जब मान्छेलाई आपद पर्छ, विपद पर्छ, त्यो बेलामा एउटा मिठो शब्दले, एउटा मिठो बोलीले पनि फरक पार्दो रहेछ है त्यो आत्मबलमा।
पार्दो रहेछ। उहाँहरूले त्यो भन्नुभयो नि, अब के गर्न सकिन्छ, तपाईँहरूले हामीलाई गर्नुभयो भन्नुभयो नि, त्यही नै हामीहरूले गरेको फल नै हो जस्तो लाग्यो।
हस्, आज यहाँहरूसँग कुराकानी गर्ने एउटा सौभाग्य मिल्यो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले जुन रूपमा त्यो कोभिडको अथवा विपदको समयमा आफ्नो ज्यानको बाजी राखेर पनि काम गर्नुभयो, राम्रो व्यवहारले पनि मान्छेको मनोबल जित्नको लागि ठुलो भूमिका हुँदो रहेछ भन्ने कुरा समग्र रूपमा बुझियो र कुराकानी गरिदिनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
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 धन्यवाद सर।
मलाई यो कुराकानी सुनेपछि चाहिँ दुईवटा कुरा भन्न मन लाग्यो क्या मिलनजी। एउटा चाहिँ के हो भने आफूसँग सही सूचना र सही जानकारी छ भन्यो भने त्यसले पनि मान्छेलाई मानसिक रूपमा चाहिँ नि बलियो बनाउँदो रहेछ। जस्तो त्यो स्वास्थ्यकर्मी साथीहरूको कुरा सुन्दाखेरि उहाँहरूसँग सही सूचना थियो, एउटा त्यो। अर्को चाहिँ आफूले अरूलाई सही सूचना दिँदै गर्दाखेरि अरूलाई चाहिँ नि तपाईँ बलियो हुनुपर्छ, यो बेलामा मानसिक रूपमा आफू बलियो हुनुपर्छ भन्दै गर्दाखेरि त्यसले चाहिँ नि आफैलाई पनि बलियो हुन सहयोग गर्दो रहेछ। र तेस्रो कुरो उहाँहरूको हकमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूले पाउनुभएको जुन स्याबासी हो सेवाग्राहीहरूबाट, त्यो पनि गजबको एउटा चाहिँ उहाँहरूको लागि त्यो मानसिक रूपमा आफू बलियो बनाउनका लागि एकदम ठुलो कडीको रूपमा चाहिँ आएको रहेछ होइन। यो तिनवटा कुरा भयो। मैले यो कुरा सुनिरहँदाखेरि मलाई के लाग्यो भने अब यो धेरैतिर के देखियो भनेदेखि कोभिडको बेलामा कतिपय स्वास्थ्य संस्थाहरूले चाहिँ अथवा स्थानीय निकायहरूले दिइराखेका स्वास्थ्यसँग सम्बन्धित सुविधाहरू पनि नदिइराखेको, त्यसमा चाहिँ नि अब हुन्छ नि त गडबड गरे त्यस्तो पनि भन्ने भइराखेको थियो। जस्तो सुकै अप्ठ्यारो सप्ठ्यारोमा पनि सहज रूपमा चाहिँ जनताले अनवरत रूपमा यो मानसिक स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधाहरू पाउनुपर्छ है भनेर त्यो कसरी व्यवस्थापन गर्नु हुँदो रहेछ? तपाईँहरूसँग छ त्यस्तो कुराकानी गरेको केही, सृजनाजी, मिलनजी?
यस विषयमा चाहिँ म कुराकानी गर्छु। मैले चाहिँ नारायण नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखसँग कुराकानी गरेको थिएँ होइन, उहाँसँग छोटो कुराकानी गरेको थिएँ। उहाँले चाहिँ यो अब कोभिडको बेलामा उहाँहरूले प्लान बनाएर विभिन्न अब त्यो आपतकालीन व्यवस्थामा त्यो समन्वय गर्ने कामहरू त गरिहाल्नुभयो। हामीले अघि पनि सुन्यौँ स्वास्थ्यकर्मीहरूको, त्यहीँको स्वास्थ्यकर्मीहरूको कुरा अथवा हाम्रो वडा सचिवको कुरा पनि सुन्यौँ। समग्र रूपमा उहाँहरूले मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ निकै राम्रा राम्रा योजनाहरू बनाएर चाहिँ त्यसलाई कार्यान्वयन पनि गर्दै जानुभएको रहेछ होइन। मैले चाहिँ त्यस विषयमा उहाँसँग कुराकानी गरेको थिएँ। म अहिले त्यही कुराकानी चाहिँ सुनाउँछु अब।
हस्,
धन्यवाद। मेरो नाम नगेन्द्र बहादुर हमाल। म यस नारायण नगरपालिका स्वास्थ्य शाखाको शाखा प्रमुखको रूपमा काम गर्छु।
सरहरूले वार्षिक कार्ययोजनामा राखेका कुराहरू मलाई सर्ट पोइन्ट पोइन्टमा भनिदिनुहोस्।
मेन गरेर अहिले वार्षिक योजनामा हामीले के राखेका छौँ भने अब अपाङ्गता भएका व्यक्तिहरूको उपचारको लागि काहीँ कहिले यो सेन्टरभन्दा पनि दैलोभन्दा नि अलि माथिल्लो निकायमा पनि कहिलेकाहीँ उपचार गराउन जानुपर्छ। त्यसले उपचार गराउन जाँदाखेरि कहिलेकाहीँ अब प्राइभेटमा जानु पऱ्यो भने पैसा लाग्ने हुन्छ। त्यो पैसा निःशुल्क गर्नको लागि अहिले हामीले यो मानसिक समस्या भएका बिरामीहरूलाई नगरपालिकाले बिमा बनाइदिएर अब जहाँसुकै गएर पनि निःशुल्क उपचार होस् भन्ने हिसाबले बिमासँग हामीले जोडेका छौँ। एउटा योजना उ गरेका छौँ हामीले, बिमा गराइदिनुपर्छ मानसिक समस्या भएका बिरामीहरू पहिचान गरेर उहाँहरूलाई निःशुल्क बिमा।
ए भनेको नगरपालिकाले बिमा गरिदिन्छ, व्यक्तिले आफूले पैसा दिनु परेन।
हजुर, परेन त्यो अहिले नत्र 3500 लाग्छ पारिवारिक बिमा बनाउने भने। अब यस्तो मानसिक समस्या भयो भने हामीले बिमाको लागि हामीले पैरवी गरेका छौँ। उहाँको नगर प्रमुखज्यूको ध्यान आकर्षण भएको छ र सायद तत्कालै हामीले त्यस्तो व्यक्तिहरू आउनुभयो त्यस्तो ऊ भने बिमाको लागि हामीले निःशुल्क गराउने भनेर नगरपालिकाले यो कार्ययोजनामा राखेको छ। दोस्रो कुरा के छ भनेपछि अलिक कडा खालको मानसिक समस्या भएका, यो पनि एउटा के हो भने अरू अपाङ्ग सरह होइन, एउटा अङ्गको शारीरिक अपाङ्गको सहित यो मानसिक अपाङ्गता पनि हुनुपर्छ, अपाङ्गताले पनि यिनीहरूले प्रमाणपत्र पाउनुपर्छ अथवा कार्ड पाउनुपर्छ भनेर हामीले अस्तिको मिटिङ भइरहेको थियो यहाँ यस्तै समीक्षाको बेलामा यो मानसिक उसमा पनि हामीले पैरवीको लागि यो गर्नुपर्छ, पैरवी उठाउनुपर्छ भनेर। हुन त यो नेपाल सरकारले अब नीतिमै ल्याउनु पर्ने कार्यक्रम हो, तर नगरपालिकाले हामीले के भने यसमा ध्यानाकर्षण गराएर यहाँ मार्फत यो नेपाल सरकारमा पनि यो कुरा लैजानुपर्छ भनेर हामीले नगरपालिका मार्फत यो कुरा उठाएका छौँ र नगर प्रमुखज्यू अथवा जनप्रतिनिधिहरू पनि यसको ध्यानाकर्षण भएको छ। अब कडा खालका मानसिक रोगीहरू त्यस्तो छ भनेपछि उनीहरूलाई अपाङ्गता परिचयपत्र पनि दिनुपर्छ। अब क्याटेगोरी अनुसार उनको समस्याको अनुसार अपाङ्गता परिचयपत्र पनि दिनुपर्छ भनेर अब यस्तो कुरा गरेका छौँ।
क्याटेगोरी छुट्याउनु चाहिँ कसरी छुट्याउनु भएको छ सरहरूले?
डाक्टरले जाँच गरेको हुनु पर्यो, दीर्घ रूपमा औषधि धेरै खाइरहनु पर्ने, त्यसपछि गएर अलिकति सामान्य व्यवहारभन्दा अलिकति फरक व्यवहार हुने त्यस्तो खालको छ भनेपछि यो ख अथवा गमा राख्नुपर्छ भन्ने र कडा एकदम कडा खालको त्यो बजारमै अब थाहै नगरेर हिँड्ने अब त्यस्तो गरिरहने मान्छेलाई त्यस्तो व्यक्तिहरू बिरामी छ भनेपछि उसलाई कबरगाउँ पनि राख्नुपर्छ भनेर हामीले अब प्रस्ताव गरेको है, योजनामा ल्याउनुपर्छ भनेर ध्यान आकर्षण भयो, नगरपालिकाको ध्यान आकर्षण भएको छ। अपाङ्गतामा राख्यो भने उसले त आर्थिक सुविधा पनि सेवा लिन सक्छ र उपचार पनि पाउन सक्छ। यदि ऊ अपाङ्गतामा राखिएन भनेपछि त्यस्तो व्यक्तिलाई अपाङ्गतामा राखिएन भने भोलि उसले पाउने सेवा भोलिको लागि पनि ऊ बाटामा हिँड्ने थियो, यो भोलि नहोला भन्ने के छ र भनेर उसलाई भोलि पनि लान्छना भेदभाव लाएर भोलि पनि समाजमा अलिकति राम्रोसँग बस्न सक्ने अवस्था हुँदैन। त्यस कारण भोलिको लागि पनि ऊ आफ्नो जीवनयापन गर्नको लागि पूर्ण रूपमा अब अपाङ्गताको परिचयपत्र पाउनुपर्छ भनेर हामीले कार्ययोजनामा गरेका छौँ।
क ख ग तिनवटा क्याटेगोरीमा राखेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ प्राथमिकता पाउने कुरा भयो, अर्को चाहिँ उहाँहरूले पाउने सेवा सुविधाहरू,
प्राथमिक उहाँहरूले हजुर सेवा सुविधामा पनि उनीहरूले त अब अपाङ्गतामा राखिसकेपछि त उहाँहरूले लिने विभिन्न किसिमका सेवा अथवा आर्थिक सुविधा अपाङ्ग अरू अरू अपाङ्ग सरहले पाउने सेवा सुविधा उहाँले पाउनुहुन्छ भनेर हामीले यस मानसिक उसलाई पनि कार्ययोजनामा राखेका छौँ।
तेस्रो कुरा चाहिँ यहाँहरूले फेरि अर्को पनि सुसाइड प्रिभेन्सनको लागि जिल्ला स्तरीय कमिटी बनाइसक्नु भएको रहेछ होइन।
हजुर, फङ्सनिङ तयारी अहिले
त्यसको फङ्सनिङको तयारी अवस्थामा त्यसको चाहिँ कस्तो छ सर, त्यो चाहिँ अलिकति त्यसको बारेमा बताइदिनुहोस् न।
अब विगत वर्षमा एकदम धेरै सुसाइडल केसहरू बढ्ने, त्यसलाई मध्यनजर गर्दै अब यो सुसाइडल केसलाई पनि न्यूनीकरण गर्नुपर्छ भनेर एउटा समिति उच्च स्तरमा यो नगरपालिका स्तरीय उसमा जनप्रतिनिधिहरूको उसमा बनेको छ। अब त्यसलाई न्यूनीकरण गर्नको लागि उहाँहरूले मनोसामाजिक परामर्शदाताहरू हुनुहुन्छ नि, हो उहाँहरू मार्फत अब यो कारणले गर्दाखेरि सुसाइडल हुनसक्छ, त्यसले गर्दा त्यस्तो जोखिममा परेका समूह कहाँ कहाँ छन् भनेर पहिचान गर्नको लागि यही समिति बनेको हो।
कुन कुन घर जोखिममा छन् त त्यस्ता त्यस्ता केसहरू गर्ने, पहिचान गर्ने भनेर हाम्रो परामर्श कार्यकर्तालाई त्यो उनीहरूलाई पहिचान गर्न ल्याउने, त्यसपछि हामीले यहाँ समीक्षा गर्ने, यहाँ मासिक रूपमा हाम्रो समीक्षा पनि हुन्छ। समीक्षा गरिसकेपछि यो उसमा उसको सुसाइडलको उसमा छ है भनेर जानकारी गराउने त्यो समितिलाई के कारणले हो त, त्यो कारण पत्ता लगाएर त्यो कारणलाई त्यो कारणको उपचार गऱ्यो भने त सुसाइडल केस त घटिहाल्छ नि। त्यस्तो खालको वातावरण मिलाएर अहिले जिहोस् अलिकति सुसाइडल केस त कम भएको छ। अब यो भर्खर यो प्रारम्भिक चरणमा छ, हामीले अब यो कार्यक्रम गर्दैछौँ, यो कार्ययोजनामा पनि हामीले पारेका छौँ।
हजुर, अनि जस्तो यो नगरपालिकाले चाहिँ जनचेतनामूलक कार्यका लागि बजेटै पनि छुट्याएको छ।
एकदम छुट्याएको छ, यो त बजेट छुट्याइसकेको छ। हाम्रो त यो उपचारमा केसमा पनि छुट्याएको छ, रिहेबिलिटेसन केसमा पनि छुट्याएको छ। अझ अर्को कुरा मैले भन्न बिर्सेँ, कार्ययोजनामा के राखेको छ भने आगामी दिनमा रिहेबिलिटेसन पनि पुनर्स्थापन गर्ने पनि त्यो घर बनाउनुपर्छ भन्ने प्रस्ताव पनि आएको थियो। यहाँ जनप्रतिनिधिले यो कुरा पनि प्रस्ताव राख्नु भएको थियो र यहाँ छलफल गहन छलफल भएको छ। अब हामीले एउटा घर पनि निर्माण गर्नुपर्छ भनेर भन्नुभएको छ। अब यो यसैपालि वर्षको योजनामा राखेको छैन, तर उहाँहरूले यसलाई पनि प्राथमिकतामा राख्नुपर्छ भनेर अब योजना गर्दै हुनुहुन्छ। बजेट छुट्याउनु अहिले भइसकेको छैन त्यसको लागि, तर त्यो अब यो प्राथमिकतामा यो पनि आएको छ। यसलाई अझ फेरि हामीले अब छलफल गरेर यो पनि सायद अब फेरि अब यो अलिकति छलफलमै छ, यो पनि प्रक्रिया अगाडि बढ्दैछ।
भनेपछि यी कुराहरूलाई हिउँदे अधिवेशन पनि आउला, त्यसमा
अब केही अब जस बजेट छुट्याउन हामी सफल भएका छौँ है, मानसिक स्वास्थ्य समस्याको लागि बजेट छुट्याउन दुई बाटोमा बजेट छुट्याउन अझ 5-7 लाख रुपियाँ कति छुट्याएको छ कर्मचारीको व्यवस्थापन प्लस अन्य सहयोग उसको लागि पनि छुट्याइएको छ। अब यसको लागि हिउँदो अधिवेशनमा फेरि अब यो मानसिक स्वास्थ्य समस्याको यस्तो के छ भने फेरि हिउँदो अधिवेशनमा हामीले यो स्वास्थ्यको तर्फबाट है, म स्वास्थ्य शाखाको प्रमुख हैसियतले स्वास्थ्य शाखाको तर्फबाट अझ यसलाई फेरि प्रस्तावमा अलिकति यो प्राथमिकतामा लैजानु भनेर मैले एजेन्डा प्रस्तुत गर्ने मेरो ऊ छ, योजना छ। अब यसलाई फेरि हिउँदो अधिवेशनमा यदि बजेट कुनै ठाउँमा अब यो त के सञ्चित कोषमा पनि एक बजेटहरू त राखिएको हुन्छ नि, यसमा अझ थप्नुपर्छ अथवा यो कार्यक्रमलाई अझ अगाडि बढाउनुपर्छ भनेर बजेट थप गर्ने पनि हामी सक्छौँ। त्यो हिउँदो अधिवेशनमा यसलाई हामीले परिमार्जन पनि गर्न सक्छौँ।
मानसिक स्वास्थ्यका विषयमा त एकदम राम्रा राम्रा कुराहरू गर्नुभएको रहेछ। अरू पनि केही छन् सर मैले सोध्न बिर्सेका छुटाएका कुराहरू?
अब सबभन्दा मुख्य कुरो त लुकेर बसेका, अझ पनि मलाई लालछना भेदभाव छ अनि मैले बाहिर निस्किनु हुँदैन भन्ने खालका ती रूढिवादी परम्परा छ नि संस्कृतिले, त्यसलाई तोड्दै अब त्यहाँबाट आएर सबभन्दा पहिला त त्यसको उपचारको व्यवस्थापन, सबभन्दा पहिलो प्राथमिक उपचारको व्यवस्थापन हाम्रो जरुरी हो, त्यही नै हामीले लाग्नु छ। अहिलेको लागि हामीले खास गरेर यिनै कुरामा धेरैजसो परामर्श, उपचार, रिहेबिलिटेसन, त्यसपछि अपाङ्गताको कुरा र अनि यो सुसाइड न्यूनीकरणको लागि अब हामीले केही कार्यक्रमहरू गर्ने योजना गरेका छौँ हामीले।
सृजनाजी, यो नगेन्द्र हमालजीको कुराकानी सुन्दाखेरि चाहिँ ठ्याक्क मलाई कस्तो लाग्यो भने स्थानीय निकायहरूले जब मनोसामाजिक सुस्वास्थ्यका कार्यक्रमहरूलाई प्राथमिकतामा राख्छन् नि, त्यस पछाडि चाहिँ उनीहरूले त्यसको कार्यान्वयनका लागि योजनाहरू बनाउने, त्यो अनुसार बजेटहरू तर्जुमा गर्यो भने त त्यो सजिलो अप्ठ्यारो जस्तो सुकै अवस्थामा पनि स्वतःस्फूर्त रूपमा स्वाभाविक स्वचालित ढङ्गले चलिरहँदो रहेछ नि त, होइन? अब मलाई चाहिँ त्यो लाग्यो क्या।
हजुर, उहाँहरूले चाहिँ नागरिक वडापत्रमा पनि तपाईँलाई यस्तो यस्तो समस्या भयो भने चाहिँ यी औषधि पाइन्छ भनेर गजबले टाँसेर चाहिँ।
ए भनेको त्यो स्थानीय निकाय उहाँ चाहिँ के नगरपालिकामा होइन त?
हजुर हजुर, त्यो चाहिँ मलाई गजब लागेको थियो।
मनोसामाजिक सुस्वास्थ्यका बारेमा उहाँहरूले चाहिँ नि एकदम ठुलो योगदान पुर्याइराख्नु भएको रहेछ। राम्रा कुराहरू सङ्कलन गरेर ल्याएर सुनाइराख्नु भएको छ कार्यक्रममा। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्। डिमेन्सिया बिर्सने रोग हो। यो रोगका धेरै प्रकार हुन्छन्, त्यसमध्ये अल्जाइमर्स एक हो।
हामी सबैले प्राय केही न केही बिर्सिरहेका हुन्छौँ। उसो भए हामी सबैलाई अल्जाइमर्स छ त?
होइन, अल्जाइमर्सका कारण बिर्सिने व्यक्तिहरूमा फरक लक्षण देखिन्छ।
जस्तो तपाईँ नियमित रूपमा बिहान नुहाउने मान्छे हो भने कहिलेकाहीँ तपाईँले नुहाउन बिर्सन सक्नुहुन्छ, तर पछि मैले आज नुहाउन नै बिर्सेछु भनेर सम्झनुहुन्छ। तर अल्जाइमर्स भएका व्यक्तिले भने म नियमित नुहाउँथेँ भन्ने कुरा नै बिर्सन्छन्। उनीहरूले आफ्ना दैनिक जीवनमा गरिरहेका जस्तो मुख धुने, नुहाउने, पूजापाठ गर्ने, चिया पिउने, सरसफाइ गर्ने क्रियाकलापहरू पनि बिर्सिन थाल्छन्।
तपाईँ अफिस जानुहुन्छ भने कहिलेकाहीँ आफ्नो सामान घरमा बिर्सिन सक्नुहुन्छ, तर अल्जाइमर्स भएको व्यक्तिले भने आफू अफिस जान्थे भन्ने कुरा नै बिर्सिन्छ।
तपाईँले कहिलेकाहीँ कुनै आफन्त वा साथीभाइ वा ठाउँको नाम बिर्सन सक्नुहुन्छ, तर त्यो के थियो भनेर सम्झिने प्रयास गर्नुहुन्छ। तर अल्जाइमर्स भएका व्यक्तिले भने त्यस्तो आफन्त वा साथीभाइ वा ठाउँ छ भन्ने कुरा नै बिर्सिन्छन्।
तपाईँले कुनै कुरा बिर्से भने तपाईँलाई मैले यो कुरा बिर्सिराखेको छु भन्ने लाग्छ, तर अल्जाइमर्स भएका व्यक्तिहरूलाई आफूले बिर्सेछु भन्ने नै लाग्दैन।
अल्जाइमर्सको समस्या हरेक घरमा हुन सक्छ। सचेत बनौँ, बेलैमा थाहा पाए यसबाट हुने अशक्ततालाई कम गर्न सकिन्छ। उनीहरूलाई दैनिक गरिने कामकाज तथा सामुदायिक जीवनका क्रियाकलापमा सहभागिता बढाउन सहयोग गरौँ। यसका लागि उपलब्ध सामाजिक स्रोत साधनहरूसँग समन्वय गरी सहयोग गर्न सकिन्छ। आत्मनिर्भरता बढाउनका लागि आवश्यक सिपहरू सिकाउन सकिन्छ। लड्ने तथा चोटपटक लाग्ने जोखिम न्यूनीकरण गर्नका लागि घरको वातावरण सुरक्षित बनाउन सकिन्छ। नियमित रूपमा सचेत गराउने तथा स्मरण जागृत गराउने खालका अभ्यासहरू गराउन सकिन्छ। आफ्ना प्रियजनको हेरचाह गर्ने क्रममा कठिनाई वा तनाव महसुस गरेको खण्डमा सहयोगको खोजी गरौँ।
बिर्सने रोग डिमेन्सियाका बारेमा जानौँ, अल्जाइमर्सको बारेमा थाहा पाऔँ, यसलाई समयमा नै पत्ता लगाऔँ, बिरामीलाई उचित स्याहार सुसार र माया गरौँ, थप जटिलता हुनबाट जोगाऔँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
यो सँगै आजका लागि कार्यक्रम मनको संसार यति नै। कार्यक्रम कस्तो लाग्यो हामीलाई एसएमएस तथा फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यस्तै तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै पनि सेवा, जिज्ञासा वा जानकारी लिनुपर्ने भए फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 1660 8352015। म फोन नम्बर फेरि दोहोऱ्याउँदैछु तपाईँहरूका लागि, 1660 8352015 मा फोन गर्न सक्नुहुनेछ। यो फोन नम्बरमा फोन गर्दा पैसा लाग्दैन। त्यसै गरी निहारिका प्रोडक्सन प्राइभेट लिमिटेड र सीएमसी नेपालको फेसबुक पेजबाट पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसदेखि बाहेक laxman@cmcnepal.org.np र himalji@cmcnepal.org.np मा पनि इमेल पठाउन सक्नुहुनेछ। हवस् त, यससँगै मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको प्राविधिक सहयोग र सीबीएम नेपालको आर्थिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट साथी मिलन गहतराज, सृजना गौतम र म तोया घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।